नमस्कार, तपाईलाई जनबोली दिनभर कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी दिनभरका प्रमुख र ताजा समाचारहरूलाई समेटेर तपाईका बीच ल्याउने गर्छौं। देश विदेशका मुख्य घटनाक्रम र जनजीवनसँग सम्बन्धित समाचारहरूमा रहेको प्रभावबारे हामी यस कार्यक्रममा छलफल गर्नेछौं। अब तपाईलाई आजका प्रमुख समाचारहरूको विस्तृत विवरण जानकारी गराउन जाँदैछौं। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दामा पार्टीले सरकारसँग आग्रह गरेको छ कि उनीसँग सम्बन्धित मुद्दा तुरन्त अदालतमा पेश गरियोस्। रास्वपाले गुनासो गरेको छ कि प्रहरीले लामिछानेलाई हिरासतमा राख्न लम्ब्याइरहेको छ र अनुसन्धानका नाममा उनलाई विभिन्न जिल्लामा घुमाउने गरिएको छ। रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दै छिटो मुद्दा अदालतमा ल्याउनुको लागि सरकारको ध्यानाकर्षण गराएका छन्। परियारका अनुसार लामिछानेसँग सम्बन्धित मिडिया ट्रायलको प्रक्रिया पनि चलिरहेको छ, जसको कारण अहिलेको समयमै मुद्दा अदालतमा ल्याउनु पर्ने आवश्यकता रहेको उनले जोड दिएका छन्। दर्शकवृन्द, अर्को समाचार पनि रास्वपासँग नै जोडिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग सम्बन्धित अवहेलनाको मुद्दालाई गम्भीरताको साथ लिएको छ र रास्वपाका नेताहरूले सार्वजनिक रूपमा गरेका भाषणहरूको क्लिपसहित कागजात पेश गर्न आदेश दिएको छ। अदालतको इजलासले अवहेलनाको मुद्दामा रास्वपाका नेताहरूको गतिविधिमा हस्तक्षेप गर्ने र न्याय प्रक्रिया सम्बन्धी बयान दिने आरोप लगाएको छ। यसअघि रास्वपाका नेताहरूले अदालतको जनास्थामा असर पर्ने गतिविधि गरेको आरोप लागेको थियो, जसको परिणामस्वरूप अदालतले ती नेताहरूको सार्वजनिक अभिव्यक्तिका सबै क्लिप र कागजातहरू पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतसँग जोडिएको अर्को प्रसंग, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। प्रसाईले आफूलाई गैरकानूनी रूपमा हिरासतमा राखिएको भन्दै आफूलाई हिरासत मुक्त गर्न आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनको रिटलाई खारेज गर्दै उनलाई हिरासतमा राख्नुको निर्णयलाई कायम राख्न भनेको छ। प्रसाईमाथि आरोप छ कि उनले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध गलत जानकारी दिएका छन्। सीबीआईले उनलाई साइबर अपराध र अन्य कसुरको आरोपमा पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सिनामंगल स्थित एक होटलमा आइतबार एक दम्पतिले आत्महत्या गरेको घटनाले पुलिसलाई आश्चर्यचकित पारिरहेको छ। 34 वर्षीय रमेश माझी र उनकी पत्नी शर्मिला कुमारी माझी सिनामंगल स्थित होटलमा मृत भेटिएका थिए। उनीहरू क्यानाडाबाट नेपाल आएका थिए र होटलको कोठामा झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रारम्भिक अनुसन्धानमा देखिए अनुसार आत्महत्याअघि उनीहरूले आफ्नो हत्केला ब्लेडबाट काटेको देखिन्छ। प्रहरीले कोठाबाट अन्य कुनै चिठी वा आत्महत्याको कारणका बारेमा कुनै जानकारी प्राप्त गर्न सकेको छैन। त्यसको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। एउटा अन्तर्राष्ट्रिय प्रसंग, रुसले पहिलोपटक युक्रेनले अमेरिकाले उपलब्ध गराएको क्षेप्यास्त्र आक्रमणबाट आफ्नो प्रमुख वायु रक्षा प्रणाली ध्वस्त भएको स्वीकार गरेको छ। युक्रेनले हालै अमेरिकाबाट प्राप्त ATACMS missile प्रयोग गरेर रुसको S-400 वायु रक्षा प्रणालीलाई निशाना बनाएको थियो। दुवैतिरबाट क्षेप्यास्त्र आक्रमण अझै बढेको छ। युक्रेनी वायुसेनाले रुसमा 188वटा ड्रोन हमला गर्दा रुसको के आधारभूत संरचनामा क्षति पुगेको संचार माध्यमले जनाएका छन्। यस घटनाले युद्धमा नयाँ मोड लिने विश्लेषण हुन थालेको छ। दर्शकवृन्द, एक खेल प्रसंग, Nepal premier league NPL cricket प्रतियोगिता 15 मंसिरबाट काठमाडौँमा सुरु हुँदैछ। त्यसको तयारी पूरा भइसकेको छ। काठमाडौँ गोर्खाजको टिमका विदेशी खेलाडी नेपाल आइपुगेका छन्। आफ्नो प्रशिक्षण सुरु गर्न थालेका छन्। बुधबार इङ्ल्यान्डका 3 खेलाडी Stephen Eskinazi, Dan Wyatt, Nathan Sowter Nepal पुगेका थिए। उनीहरूलाई टिमका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। अब काठमाडौँले मंसिर 17मा चितवन राइनोसँग आफ्नो पहिलो खेल खेल्दैछ। यस क्रिकेट प्रतियोगितामा नेपालका चर्चित खेलाडीहरूको सहभागिता रहेको छ र यसले नेपाली क्रिकेटमा नयाँ उत्साह र ऊर्जा ल्याउने अपेक्षा गरिएको छ। यी खबरसँगै आजको जनबोली दिनभर कार्यक्रम सकिएको छ। आज हामीले नेपाल र विश्वका प्रमुख समाचारहरू तपाई समक्ष पुर्याउन कोसिस गर्यौं। यस कार्यक्रमको माध्यमबाट हामी तपाईलाई ताजा र विश्लेषणात्मक समाचार पुर्याउन कोसिस गरिरहेका छौं। हामीलाई तपाईको सुझाव र सल्लाहको अपेक्षा छ। आगामी दिनमा हामी समाचारलाई थप अपडेटसहित तपाई सामु आउनेछौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। शुभरात्रि।